प्रकाश सर र सुशीला म्यामको होल फ्यामिलीलाई म सुसम्मान व्यक्त गर्न चाहन्छु र संसारभर महिमा चलाएर बस्नुभएका अगुवा लिडर जनप्रति पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यसै दोहा कतार शाखाका कुना काप्चामा दलदलमा फसेर बस्नुभएका, उद्धार गर्नको लागि जुट्नुभएका राजु सर र सुस्मिता म्यामप्रति पनि म हार्दिक सम्मान र भरिपूर्ण ईश्वरको आशिष भन्न चाहन्छु। र ईश्वरका सन्तानहरूप्रति सर म्यामज्यूहरू पनि म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। म आज चाहिँ मेरो बुवाको गवाही भन्न चाहन्छु। मेरो बुवा चाहिँ यति दलदलमा फसेर एकदम पीडा र कलेजोको प्रब्लम र कलेजो सिज भइसकेको अवस्था थियो र रहेछ। अनि त्यतिखेर थाहा नपाएको बेला धामी झाँक्री लामा हरेक लगाएँ, तर पनि भएन, बुवाको निको भएन। हरेक प्राइभेट हस्पिटल, अन्य ठाउँ ठाउँमा पुऱ्याएर तर पनि बिसेक भएन। तब मेरो बाबाको लागि चाहिँ सुसमाचार सुनाउने मेरो मम्मीप्रति पनि म सुसम्मान व्यक्त गर्न चाहन्छु र भरिपूर्ण उहाँलाई आशिष भन्न चाहन्छु। जति गर्दा पनि नभएपछि बुवालाई हामीले खबर गरेँ। हामी यहाँ विदेशमा दुई भाइ म छुट्टीमा गएको थिएँ यहाँ कतारबाट। अनि बुवालाई मैले हरेक हस्पिटल कुदाएँ, तर पनि भएन। लास्टमा मैले दुई भाइलाई नै सल्लाह गरेँ र उहाँहरूलाई सल्लाह गर्दा के गर्नु त, अब बुवालाई निको नहुने भयो, के गर्ने त भाइ भनेर मैले भाइ दुईजना सल्लाह गर्दाखेरि अब जता हुन्छ बुवालाई त्यतै गर्नु होला, भएन भने बुवालाई चाहिँ सच्चाइ नै लानु होला, त्यता हुन्छ भने सच्चाइ लानुहुन्छ भने बुवाले तै पनि पत्याउनु भएन। मम्मी चाहिँ जानुभयो, बुवा चाहिँ जानु भएन, हामी पनि जानु भएन। र फेरि अर्को हप्ता चाहिँ बुवा चाहिँ फेरि आएर मम्मीले भन्नुभयो कि होइन जानुपर्छ तपाईँ, एकचोटि जानैपर्छ सच्चाइ केन्द्र भनेर भन्नुभएछ। अनि ल ठिकै छ त, यो हप्ता म जान्छु, एकचोटि के हुँदो रहेछ त भनेर बुवाले भन्नुभएछ। बुवाले लगेर गयो, हामी सम्पूर्ण परिवार हामी लगेर गयौँ। र बुवा लगेर गँदा बुवाले हरेक शिक्षा गवाई र ग्रहण लिनुभयो। नेत्र सर र रमा म्यामप्रति पनि म हार्दिक नमन र भरिपूर्ण ईश्वरको आशीर्वाद भन्न चाहन्छु गुरु मसीहको नाउँमा। र बुवा जानुभयो र बुवा जानुभएपछि फेरि अर्को हप्ता पनि बुधबार फेरि जानुभयो। बुधबार जानुभएपछि चाहिँ ल मलाई चाहिँ एकदम परमेश्वरले भरिपूर्ण आशिष दिनुभएछ। मेरो चाहिँ अब मलाई हल्का फिल भयो र मलाई चाहिँ ठिक होला जस्तो लाग्यो। म अब यो दबाई र यो राखेको यो बाख्रा कुखुराहरू चाहिँ म अब यो बलि चढाउँदिनँ भन्नुभयो उहाँले। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसीहको नाउँमा। र बुवाले त्यो हस्पिटलबाट लिएको दबाईहरू सम्पूर्ण दबाई चाहिँ गोठको मल खाल्टा हुन्छ हाम्रो होइन, त्यो मल खाल्टामा सबै गाड्नुभयो। त्यसपछि म ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु गुरु मसीहको नाउँमा। र यो संसारिकलाई राखेको र पुछेर राखेको कुखुरा चल्ला सबै सम्पूर्ण चाहिँ हामीले चाहिँ काटेर खाइदियौँ होइन, काटेर खायौँ हामीले। यो बुवाले यो दबाई गाडिसकेपछि हामीले काटेर खायौँ। जे जे होला, म मरे नि मरोस्, बाँचे नि बाँचोस्, म ईश्वरकै सन्तान हो, ईश्वरकै छोरा हो, अब म विश्वास चाहिँ ईश्वरप्रति नै हुन्छ भनेर बुवालाई परमेश्वरको मुखारबिन्दु भएर बुवाले वचन दिनुभयो हामीलाई। तब हामीले त्यो सबै काटेर खाइसक्यो। बुवालाई हरेक हप्ता हरेक हप्ता जाँदा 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 बुवा त ठिक हुनु भइसक्यो एकदम। अहिले त शक्ति र सामर्थ्य दिनुभएको छ परमेश्वर पिताले मेरो बुवालाई, र उहाँलाई पनि एकदम ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। अहिले 10% मात्रै कलेजो बाँकी थियो बुवाको, सिज भइसकेको अवस्था। अनि बुवाले डक्टरले पनि डेट दिइसकेको थियो, अब हुँदैन यो भनेपछि माया मारिसकेको मान्छे अहिले ईश्वरप्रति एकदम आशा राखेर हिँडिरहेको छ। उहाँ अहिले एकदम उहाँको एज भनेको चाहिँ 62, 62 एज भएको छ होइन। उहाँ चाहिँ अहिले हट्टाकट्टा हुनुहुन्छ। अहिले हामी तिनै भाइ विदेशीको छ, हामी सबै ईश्वरको सन्तान भइसकेको छ। हाम्रो सम्पूर्ण परिवार ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीहको नाउँमा। 17 वर्ष म कतार बसेर गएको, फेरि 2 वर्ष पछाडि म यहीँ कतार फर्केँ। अब म के काम गर्नु पऱ्यो, अब बच्चाहरू पनि ठुल्ठुला भए। आइसकेपछि फेरि जति अब मेरो काम खोज्दै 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 हिँडेँ, तर पनि म कामको लागि काहीँ पनि पत्ता यता चलेन। अब भएन, ईश्वरको योजना अनुसार मलाई आज मेरो प्रवासी कम्पनी खोल्नलाई मलाई योग्य बनाउनु भएको रहेछ। ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु म गुरु मसीहको नाममा।
मलाई मेरो श्रीमती, मेरो बुवा, मेरो भाइ, मेरो माइला भाइप्रति म एकदम ईश्वरको आशीर्वाद भन्न चाहन्छु र उहाँहरूले मलाई फुल सपोर्ट गरेर चाहिँ मलाई उहाँहरूले यहाँ पैसा पठाउनु भयो कम्पनी खोल्नको लागि। परमेश्वरलाई त्यो एकदम करोड करोड धन्यवाद गर्छु म गुरु मसीहको नाममा। कहिले यसो सम्झिँदा म सपना हो कि जस्तो लाग्छ। उहाँहरूले पठाउनु भयो अनि मैले स्टडी गर्दा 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 मैले अहिले कम्पनी खोलेको मेरो चौथो महिनाबाट रनिङ भएर पाँचौँ महिनामा गएँ। गवाई त धेरै छन्, सम्पूर्ण परमेश्वरको सन्तानलाई पनि गवाई भन्ने टाइम र समय पनि दिनुपर्ने हुन्छ। हरेकको गवाईद्वारा मलाई गवाई भइसक्यो भन्दै र मेरो गवाईले पनि सबैजनालाई दबाई भइसक्यो भन्दै धन्यवाद दिन्छु म गुरु मसीहको नाममा। हस्त धन्यवाद।
नयाँ नयाँ छु सर म्याडमहरू सबै मेरो केही कुरा नजाने म भनिदिनु होला, सिकाइदिनु होला, नयाँ छु म। आज म सानो गवाही भन्न गइरहेको छु। पितालाई धन्यवाद फेरि पनि जोरदारको तालीले पितालाई सानो गवाही। म पहिलो हप्ता आएको थिएँ, पहिलो हप्ता उहाँ जुन हाम्रो दुवामा सच्चाइमा गएको थिएँ, त्यो दिनसम्म मलाई अन्य भाषा आएको थिएन। पिताको आशिष पिताले मलाई दिनुभयो, मलाई गवाही आयो, अन्य भाषा बोल्न महत्त्व दिनँ, बोल्न एकदम राम्रोसँग बोलेँ, त्यसमा पितालाई धन्यवाद। सबैले जोरदारको तालीले स्वागत गरौँ। मेरो गवाही छ, मैले यति धेरै यति धेरै सङ्घर्ष गरेँ, यति धेरै दुःख पाएँ। पितालाई नचिन्दाखेरि नजान्दाखेरि 2 वर्ष 3 वर्ष अगाडिबाट म सम्झिन्थेँ पितालाई, धेरै दुःख पाएँ, धेरै कष्ट पाएँ। अहिले अब जे होस् पिताले मलाई सबै कुरो दिनुभयो, खुसी राख्नुभयो, सानो आफ्नो छोरी बनाउनु भयो। मैले पितालाई मेरो बाबा बनाएँ, त्यसमा मलाई धेरै खुसी छ। पितालाई धन्यवाद। यो ठाउँमा म सबैसँग जुट्न पाएको छु, सर म्याडमहरूसँग जुट्न पाएको छु, भन्न पाएको छु। मैले घरमा के गर्थेँ, रुममा के गर्थेँ, मैले प्रार्थना गर्दाखेरि सबैले मलाई हिंसा गर्थे, यसले के गरे के होली, ए किन यसरी बोलेकी छे, यस्तो भन्थ्यो। म कस्तो दुःख लाग्थ्यो। मैले साथीहरूलाई राम्रोसँग भन्थेँ, यस्तो नबोलिदिनु होला, मलाई कस्तो नराम्रो लाग्यो, मैले पिता बाबा मानेको छु त म एक्लैले मानेको छु, तिमीहरूले मलाई किन यस्तो गर्छौ, मलाई कस्तो दुःख लाग्यो, म डबल रुन्थेँ। तर अहिले मैले यहाँ सत्सङ्गमा आउन पाएँ, म खुसी भएँ, एकदम खुसी छु, राम्रो छ। कसो भन्दाखेरि अलिकता मेरो गाडीको समयको थोडा प्रब्लम परेको, त्यसमा पनि पिताले मलाई सबै कुरो पुऱ्याइदिइसक्नु भएको छ। सर म्याडमहरूलाई सबैलाई मेरो नमस्कार। र म अब यति नैमा मलाई परमेश्वरले दिएको गवाही हजुरहरूलाई सबैलाई दबाई भइसक्यो। हजुरहरूको पनि मलाई एकदम दबाई भइसक्यो, मेरो एकदम खुसियाली, हजुरहरू पनि खुसियाली हुनुभयो, उत्साही हुनुभयो। म पनि धेरै खुसी छु, धेरै उत्साही छु म पनि।
परमात्मा परमेश्वरले आज सातौँ दिनमा चाहिँ मेरो महिमा गर्नुपर्छ भनेर चाहिँ आज दिन चुन्नुभएको दिन आज शुक्रबारको दिन होइन। त्यसमा पनि आज परमेश्वरले एकदम स्पेसल दिन चुन्नुभएको, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। भन्दै आज आत्मामा ईश्वर हुनुहुन्छ भनेर चिनाउनु हुने प्रकाश सर हजुर र सुशीला म्याम हजुरलाई पनि उहाँको होल फ्यामिलीमा पनि सुसम्मान र ईश्वरको भरिपूर्ण आशिष सदासदा बढिरहोस् भन्न चाहेँ। र यसै गरी यस सच्चाइ केन्द्र शाखा दुवा कतारमा पनि एकदम दुःख दलदलमा परेकोलाई चाहिँ उद्धार गर्नुपर्छ भनेर हर हमेसा तयार रहनुहुने हाम्रो राजु सर हजुर र सुस्मिता म्याम हजुरलाई पनि सुसम्मान र ईश्वरको भरिपूर्ण आशिष सदासदा बढिरहोस् भन्न चाहेँ। यसै गरी यस शाखामा जति पनि आबद्ध रहनुहुने र यस महिमामा आएर चाहिँ उद्धार चाहिँ पाएर एकदम अगाडि बढ्नुहुने हाम्रो आत्मिक निर्दोष सन्तानहरू पनि मेरो तर्फबाट सुसम्मान र ईश्वरको भरिपूर्ण आशिष सदासदा बढिरहोस् भन्न चाहेँ। यसै गरी होइन मलाई गलत गराउनु हुने रोजी म्यामलाई पनि सुसम्मान र ईश्वरको भरिपूर्ण आशिष सदासदा बढिरहोस् र मलाई सुसमाचार सुनाउनु हुने जेठान सर हजुर र उहाँको होल फ्यामिलीको पनि सुसम्मान र ईश्वरको भरिपूर्ण आशिष सदासदा बढिरहोस् भन्न चाहेँ। ईश्वरलाई धन्यवाद गर्छु। परमात्मा परमेश्वरको आज महिमाको दिन होइन, सबभन्दा पहिला चाहिँ हामीले प्रार्थनामा पनि माग्नुपर्छ र जब स्टेजमा जब आइसकेपछि हामीले सबभन्दा पहिला मन उठाउनुपर्छ होइन। मन उठाएर चाहिँ हामीले एकदम सुरुमै ईश्वर धन्यवाद भनेर हामीले चाहिँ परमात्मा परमेश्वर सरलाई हामीले सम्बोधन गऱ्यौँ भने अटोमेटिक परमेश्वरले चाहिँ त्यो हामीलाई एकदम आत्मीयदेखि चाहिँ बल दिनुहुन्छ होइन। त्यही भएर हामीले पहिले सुरुमा चाहिँ ईश्वरलाई चाहिँ धन्यवाद दिन चाहिँ कहिले पनि बिर्सिनु हुँदैन, किन आज परमेश्वर पिताले आज हामीलाई उद्धार गर्नुभएको त त्यहीँबाट हो नि त होइन।
हामीले त्यही भएर सुरुमा चाहिँ हामीले एकदम मन उठाउनुपर्छ। मन उठायो भने हामीलाई परमेश्वरले त्यतिकै पनि उठाउनुहुन्छ। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको महान नाउँमा होइन। आज यो महिमामा जुट्छौँ, त्यसरी नै अग्रज अगुवा लिडरजनबाट आएको हरेक वचनलाई चाहिँ हामीले के गर्नु पऱ्यो भन्ने एउटा मनन गर्नु सक्नु पऱ्यो। हामीले त्यसलाई टिपेर जसरी चाहिँ हामीले एकदम मनन गरेर हाम्रो दिलमा, मनमा, मस्तिष्कमा चाहिँ राखेर राख्न सक्यौँ र यसरी नै हामीले यस महिमा घरमा एकदम फिजिकल महिमामा आएर चाहिँ हामीले यसरी प्रस्तुत गर्न सक्यौँ भने ती वचनहरूले चाहिँ हामीलाई हामीमा भएको समस्या र हामीमा भएको रोगहरूलाई पनि परमात्मा परमेश्वर त्यो वचनद्वारा चाहिँ कतिखेर चाहिँ कतिखेर त्यो वचनले काटेर चाहिँ हामीलाई एकदम भलाचङ्गा राख्नुहुन्छ होइन। त्यो पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा होइन। यसमा पनि सधैँ हामीले चाहिँ परमेश्वर पितालाई नै एकदम हरेक काम काज गर्दाखेरि चाहिँ पहिला परमेश्वरलाई अगाडि लगाउनु पर्नेछ होइन, लगाउनु पर्छ। परमेश्वरलाई अगाडि लगाएर चाहिँ हामी काम गर्न अगाडि बढ्यौँ भने त्यो परमेश्वर पिताले कहिले पनि हामीलाई चाहिँ लाजमा पार्न दिनुहुन्न होइन। यसरी नै हामी जसरी अहिले अब यो भवन बनाउँदा एक कुन्डा इँटा जोडेर हामीले एउटा भवन तयार पारेको छ भने त्यसरी नै हामीले ती वचनहरू हामीले बोल्नुभन्दा पहिला परमेश्वरलाई सुम्पेर चाहिँ बोल्नु, जे जति बोल्नुहुन्छ परमात्मा परमेश्वर हजुर नै मेरो आत्मा मुख आत्मादेखि मुखरबिन्दु भएर बोल्नुहुनेछ भनेर हामीले परमेश्वरलाई सुम्पेर चाहिँ अगाडि बढ्यौँ भने त परमेश्वर पिताले पक्कै पनि हामीलाई होइन कहिले पनि पछाडि हट्न दिनुहुन्न। हामी यो महिमा, यो राज्य भनेको त एउटा अगाडि बढ्ने राज्य हो होइन। हिजोको दिनमा कस्तो थियो र आजको दिनमा कस्तो भएर म चाहिँ यतिको उदार, यो शक्ति, यो सामर्थ्य चाहिँ कसले दिनुभयो त? यो महानकारी परमपिता परमेश्वरले दिनुभयो होइन। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। हिजोको दिनमा म पनि त्यस्तै थिएँ, सुरुमा म पनि त्यस्तै भएको थिएँ। सुरुमा म जुट्दाखेरि पनि म त्यस्तै, म 1-2 महिनासम्म म पनि म अब सुरुमा जुट्दा मलाई पनि थाहा थिएन के हो वचन, के हो शिक्षा, के हो गवाही भन्ने कुरो त मलाई पनि थाहा थिएन। तर जब म त्यहाँ जुट्दै गएँ अनि यसमा पनि अब हिरा सर हजुरलाई भेटेँ र हिरा सर हजुरले चाहिँ वचनहरू शिक्षाहरू दिनुभयो, यो शिक्षा यस्तो हो, यो वचन यस्तो हो भनेर उहाँले चाहिँ यी कुराहरूलाई चाहिँ एकदम मलाई त्यो दिनुभयो। त्यही कुराहरूलाई मैले मनन गरेँ आज होइन। मनन गरेर मनमा मस्तिष्कमा राखेर आज त्यही वचनलाई चाहिँ मैले पक्रेर आज यो स्टेजमा चाहिँ कसले ल्याउनु भयो त? आज त्यही वचनले गर्दा चाहिँ परमेश्वर पिताले आज यतिको बोल्न सक्ने सामर्थ्य कसले दिनुभयो त? त्यो परमात्मा परमेश्वर पिताले दिनुभयो होइन। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा होइन। त्यही भएर हामीले यसलाई एकदम विश्वासको साथ अगाडि बढौँ। यसलाई हामीले एकदम मनमै राखेर चाहिँ आत्मामै परमात्मा परमेश्वर हुनुहुन्छ भनेर चाहिँ हामीले मनमा आत्मामा राखेर चाहिँ हामी बढ्यौँ भने परमात्मा परमेश्वरले कहिले पनि हामीलाई पछाडि हट्न दिनुहुँदैन होइन। त्यही भएर परमात्मा परमेश्वरले वचनमै भन्नुभएको छ नि त उहाँले होइन, मलाई राखेको दाना जतिको तिमी विश्वास गर त तिमीमा भएका जतिसुकै त्यो अग्ला पहाडहरू जो चट्टानहरू आएका समस्याहरू पनि म तिमीलाई एकदम मैदान गरेर चाहिँ मैले गरिदिनेछु भनेर परमात्मा परमेश्वरले भन्नुभएको छ होइन। त्यही भएर आज हजुरहरूले तपाईँ हामीले नै यसरी नै विश्वास गरेका थियौँ त आज परमात्मा परमेश्वरले हिजोको दिनमा हामी एउटा रुममा गरेका थियौँ त आज परमात्मा परमेश्वरले उहाँकै योजना इच्छाद्वारा आज हेर्नुहोस् त एउटा हलमा एउटा तयार गरेर चाहिँ यहाँ परमात्मा परमेश्वरले दिनुभएको छ। यो पनि कसको हो भने त परमात्मा परमेश्वरले नै एउटा यो योजनाद्वारा नै बनेको हो नि त। उहाँले नै यदि नगरेको यदि हामीले हाम्रो मानिसकोबाट भएको भए त त्यो पनि हुनै थिएन होला। अनि हामीले परमेश्वरलाई सुम्पेका थियौँ त्यतिखेर हामीले होइन, त्यसो भए हामी परमेश्वरलाई सुम्प्यौँ होइन, प्रार्थना पनि मागौँ भनेर हामीले त्यतिखेर हामीले कुरो गरेका थियौँ त त्यो परमात्मा परमेश्वरले आज यो हल पनि दिलाइदिनु भयो। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा होइन। यसरी नै हामीले चाहिँ सधैँ एकदम परमात्मा परमेश्वरलाई चाहिँ आत्मामा राखेर चाहिँ एकदम हरेक कामलाई चाहिँ सुम्पिनु होला, हरेक काममा जाँदाखेरि एकदम गर्नुहोला। र परमात्मा परमेश्वरले हामीलाई कहिले पनि लाजमा पार्नुहुन्न भन्दै जति पनि यस गवाई प्लस वचन शिक्षाले आज परमात्मा परमेश्वर मेरो मुखरबिन्दुबाट बोल्नुभयो, यस गवाई वचन शिक्षाले चाहिँ हजुरहरूको घर परिवारमादेखि लिएर हजुरहरूको जीवनमा पनि आशिषमा परिवर्तन गरेर दिइसक्नुभयो। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। हजुरहरूको गवाईहरूले मेरो घर परिवारदेखि मेरो जीवनमा पनि एकदम आशिषमा परिणत गरेर दिइसक्नुभयो भन्दै आजको हाम्रो सञ्चालक धनराज सर हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष सदासदा बर्सिरहोस् भन्दै सच्चाइ केन्द्र शाखा दुवा गल्फमा जो आबद्ध रहनुहुने हाम्रो सरजी म्यामजी आत्मीय निर्दोष सन्तानहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष सदासदा बर्सिरहोस् भन्दै म पनि ओझेल पर्न चाहन्छु। हजुरहरूसँग ईश्वरलाई धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा।
सर्वकर्ता पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद छ। मेरो अब भन्दाखेरि कस्तो छ, पहिला सुनेको सच्चाइ केन्द्र भनेर युट्युबमा पनि सालीले मलाई यो मार्ग पहिला आजभन्दा 1-1.5 वर्ष पहिला उनी जान्थिन्, के अरे सत्सङ्ग भन्छ हाम्रो नेपालमा। मैले तिमीबाट नै उ गरेको, तिनको घर एकदम तिनले अहिले अस्ति भर्खरै कुरा गर्दा मेरो पनि घर एकदम बिग्रिसकेको थियो, न छोरीहरू बुढासित त्यति ऊ थिएन। त्यो भन्दाखेरि म त अब विश्वास त सबैलाई गर्छु, कसैले कुनै धर्मलाई कुनै जात कुनै त्यस्तो त म कहिले पनि राख्दैन, किनकि पहिला त हामी मानवता राख्नुपर्छ। र त्यहाँबाट आइयो अनि यहाँ कुरा त भइरहन्छ सबैसित। तिनले के भन्थिन् भने अब कहिले सासूको पैतला के अरे पोल्ने, कहिले तिनले गएर अब चङ्गाई भन्ने शब्द हुँदो रहेछ, मलाई थाहा छैन थिएन। अनि तिनले गर्दाखेरि राम्रो हुँदाखेरि विश्वास त गर्थेँ म पनि, तर यति मसित मलाई त्यस्तो भएको थिएन। तर जब म आफै पर्दाखेरि त्यो जस्तै अब बिमारी भएपछि हस्पिटल दुनियाँदारी यताउता गर्न जानुपर्छ, अनि त्यही भएर म पनि उ भएँ। अनि अस्ति उहाँ राजु सर अफिसमै भेट्नुभयो, तपाईँले के भएछ, हाम्रो दोहा कतारमा पनि सच्चाइ केन्द्र छ भनेर। हामीले पहिला नडराउनु पर्ने रहेछ, मलाई डर थियो छोराछोरीको पढाइ कसरी हुन्छ, बिहा कसरी गर्ने, छोराछोरीको भविष्यको लागि धेरै म चिन्ता गर्थेँ, दिमाग मेरो सही हुन्थेन, एकदम मन डराउने कि कसरी भोलि म बिमारी पनि भएपछि अनि गाडी चलाउँदा के हुन्थ्यो भने गाडी सिधा चलाउँदा अहिले त मलाई ठिक भइरहेछ, पहिलाभन्दा त राम्रो भइसक्यो। अब त्यस कारणले त विश्वास त भयो, त्यो पनि भयो। अनि अरूको कुरा गर्दा रिस उठ्ने, साथीभाइले राम्रो कुरा गर्दा पनि अब के हो, शैतानले हो कि के हो, म आफूमै डर हुन्थ्यो। मोबाइलहरूको रिङटोन बज्दा पनि रिस उठ्ने, त्यसपछि कुरा गर्दा पनि आफूले त अब त्यो डरभित्र समाइसकेको थियो कि। अनि अहिले त यो आउँदाखेरि अहिले केही जस्तो लाग्दैन। अरूले कोही रुममा राम्रै कुरा गऱ्यो भने किन कुरा गऱ्यो होला, कति लामो कुरा गऱ्यो होला भन्ने हुन्थ्यो, तर अहिले त्यस्तो हुँदैन साथीभाइले पनि। अनि गाडी चलाउँदा पनि डर हुन्थ्यो, अहिले डर अलि म ठिक भइसकेको छु। र यो आफ्नो आफ्नो गवाही दिनलाई पनि मेरो उद्देश्य पनि थियो र म जान्छु भन्ने पनि थियो। त्यस कारणले तर डराउनु नपर्ने रहेछ कि भोलि कसैले के भन्छ कि केही गर्छ कि भोलि के होला, त्यो पिता परमेश्वरले नै गर्नुहुन्छ, जे गर्नुहुन्छ, हामी त्यसको केही थाहा छैन। त्यस कारणले डराउनु सबभन्दा हामीलाई घातक हो, नडराउनु पर्ने रहेछ। डरायो भने त्यो शैतानले डराउँछ रहेछ। मलाई पनि कतिचोटि यो छोराछोरीको पिरले राम्रो कमाइ भएन, दुनियाँदारी भएन भनेर छोराछोरी कसरी, उनीहरूको भविष्य कसरी भनेर डराउने र डराएर कस्तो हुँदो रहेछ भने मर्ने ऊ हुँदो रहेछ दिमागमा कि सुसाइड गर्ने त्यो पनि भावना आउँदो रहेछ। तर म यो सच्चाइ केन्द्रमा आउँदाखेरि उहाँले भेट्नुभयो। पहिला यो हाम्रै सालीले नै भन्नुहुन्थ्यो कि धेरै दिमागमा धेरै कुरा खेलाउनु हुँदैन र डर, लाज, शरम यो सब छोड्नुहोस्, तपाईँले जे इच्छा लाग्छ त्यो गर्नुहोस्। यो छोराछोरीको माया ममता आफ्नो ठाउँमा छ र तपाईँ डराउँदै नडराउनुहोस्, भोलि के गर्छ। हुन त परिवारले पनि बुढीले पनि भन्छ आज अब आजको संसारिकमा बिहा व्रत बन्धन गर्दाखेरि धेरै खर्च आउँछ नि, त्यो डर हुने कि कमाइ भएन, भोलि यति लाख लाग्छ, दाइजो दिनुपर्छ। अनि बुढीले पनि भन्छ कि नडराउनु, जति हुन्छ पैसा भए गर्ने, पैसा छैन नगर्ने। त्यो यो होइन कि यत्तिकै देखावटी रूपमा गर्ने होइन। हामीले जति छ अगर 1 लाख छ 1 लाखमा गर्ने। अनि छोराछोरीले पनि अहिले यस्तो बाबालाई भएको छ भनेर तपाईँ टेन्सन नगर्नुहोस्, उनीहरू पनि हिम्मत दियो कि। अस्ति अस्ति छोरीले पनि भन्यो सक्नुहुन्न भने आउनु, हिम्मत दियो। हस्पिटलमै थिएँ, धेरै मनले रोएँ एकछिन, कमसेकम छोरो मेरो 19 वर्षको भएको छ, ऊ होटल म्यानेजमेन्ट पढिरहेछ। अनि उसले पनि अलिकति उ गर्दाखेरि दियो, के अरे मतलब हौसला दियो, अलिकति बल आयो कि होइन यो कोही त छ मेरो पछाडि पनि। अनि पिता परमेश्वरलाई पनि उहाँलाई पनि धन्यवाद गरेँ त्यही हस्पिटलमा बसेर। अनि जे पनि रिपोर्ट जति मतलब हस्पिटल गइरहेछ रिपोर्टहरू एकदम नर्मल सबै छ। अब जस्तै सुगरहरू प्रेसरहरू भयो, खुनमा केही अनि कोलेस्ट्रोलहरू त्यस्तो केही छैन। त्यति हो। अब मैले धेरै जानिनँ सर, यति मेरो गवाही र तपाईँहरूको दबाई भयो होला, तपाईँहरूको गवाही मेरो दबाई भइसक्यो, औषधि भइसक्यो भन्ने यति